स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो पछिल्लो समय तपाईँको घर भत्काइयो हैन, के कारणले खास तपाईँको घर भत्काइयो?
पोखरा महानगरपालिका र वडा नम्बर 5 मा मेरो मात्र घर भत्काइनेको केही कारणहरू छन्, जस अन्तर्गत पहिलो कारण त के हो भन्दा पोखरा 5 बाँसटारीमा अहिलेभन्दा 5 वर्ष अगाडि मैले एउटा जग्गा किनेको थिएँ र त्यसै जग्गामा म लगायत मेरो घर परिवार बस्दै आउनुभएको थियो। जुन स्थानमा मेरो केही पूर्जा भएको र केही जग्गा चाहिँ दर्ता प्रक्रियामा रहेको जग्गा भनी त्यहीँका स्थानीय बासिन्दाहरूले बेचेका थिए। त्यसै अनुरूप मैले घरै किनेको हो र मैले घर बनाएको पनि होइन, पहिलो कुरा। दोस्रो कुरा, त्यस स्थानमा गइसकेपछि त्यो स्थानमा पोखराबाट नजिक एउटा बत्तीमुनिको अँध्यारो जुन चाहिँ आवाजात गर्न धेरै गाह्रो महसुस भइरहेको कारणले गर्दा मैले त्यो स्थानलाई बाटो बनाउनको लागि, खानेपानीको लागि, विद्युतको लागि मैले धेरै किसिमको पहल कदमी उठाएँ। त्यसै अनुरूप वडा नम्बर 5 का वडाध्यक्ष धनबहादुर नेपालीज्यूले पनि आएर उपभोक्ता समिति गठन गर्नुभयो। त्यसै अनुरूप हामीले त्यहाँ वडा नम्बर 5 र वडा नम्बर 18 सिमाना मार्ग भएको हुनाले दुईटा तिनवटा बाटोहरू बनाइसकेका थियौँ, सम्पन्न गरिसकेका थियौँ र बाँकी रहेको त्यही स्थानमा रहेका जनप्रतिनिधि अन्जु केसीको घर जानेपट्टि बाटो जुन चाहिँ बाँसटारीबाट पिपलटारी हुँदै धारापानी जोड्ने बाटो निर्माणका क्रममा हामी थियौँ। त्यसको लागि उपभोक्ता समिति गठन गरियो र हामीले उपभोक्ता समिति गठन गरिसकेपछि आम उपभोक्ताहरू स्वतःस्फूर्त रूपमा खुसी भएर बाटो बनाउने कार्य गरिरहेका थियौँ र 60% बाटो बनिसकेपछि त्यहाँ बाटो चाक्लाबन्दी गर्ने क्रममा के भयो त भन्दा केही व्यक्तिहरूले राजनीतिक पूर्वाग्रहका आधारमा उहाँहरूको बाटो चाहिँ थोरै मात्रामा घटाइदिनु पर्यो। 20 फिट र 22 फिटको बाटोको कुरा आयो। उपभोक्ताहरू सबै 22 फिटको बाटो बनाउन तयार भए, तर त्यहाँ रहेका जनप्रतिनिधि अन्जु केसीले 20 फिट बाटो बनाउनु पर्छ मेरो घर अगाडि भन्ने कुरा भयो। त्यस भइसकेपछि हामी सबै उपभोक्ताहरूले र म उपभोक्ता समितिको अध्यक्षको हैसियतले सबैलाई बाटो 22 फिट बनाएर जाने भन्ने भयो। भइसकेपछि हामीले 60% काम सिद्ध्याउँदाका बखतमा वडा नम्बर 5 ले आएर हामीलाई उपभोक्ता समितिलाई बर्खास्त गरियो। उपभोक्ता समितिलाई बर्खास्त गरिसकेपछि हामीले पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ। हामीले कार्य गर्न पाउनुपर्छ, हाम्रो बाटो हामी आफै बनाउँछौँ र महानगर र वडाले जुन किसिमको हामीलाई पहिले वचन दिएको थियो 50-50% उपभोक्ताको पैसा र 50% पैसा महानगरको पैसा भनेर भनिएको थियो, त्यसै अनुरूप कार्य होला भन्ने हामीले सोचेका थियौँ। जुन अनुरूप कार्य हुन सकेन, नसकिसकेपछि हामीले के भन्यो भने हाम्रो ठाउँ हामी आफै बनाउँछौँ, हाम्रो बाटो हामी आफै बनाउँछौँ भनेर लाग्दाखेरि उक्त बाटो बनाउनको लागि अब महानगर र वडाले जिम्मा लिन्छ, तपाईँलाई बनाउनु दिइन्न भन्यो।
त्यो कुरालाई पछि जोडौँला हैन। जस्तो मापदण्ड विपरीतका घरहरू भत्काउने भन्ने महानगरले अहिले पछिल्लो समयमा अभियान चलाएको छ हैन, तपाईँको घर के साँच्चै नै मापदण्ड विपरीत थियो अथवा थिएन?
बाटोको मापदण्ड विपरीत मेरो घर छैन, अरूको घर अगाडि 22 फिटको बाटो छ, मेरो घर अगाडि 35 फिटको बाटो छ, पहिलो कुरा त।
हजुर
दोस्रो कुरा त के हो भने मेरो जग्गा मैले किन्दाखेरिदेखि नै अदालतमा मुद्दा थियो। मुद्दा हुँदाहुँदै पनि त्यहाँका स्थानीयहरूले कागज गरेर ल यो जग्गा दर्ता प्रक्रियामा रहेको जग्गा हो र त्यसका लागि अदालतले पनि दर्ता गर्नु भनेर चाहिँ जिल्ला अदालतबाट चाहिँ कार्य अगाडि बढिसकेको हुँदा र तपाईँको पूर्जा भएको र बाहिरको गरी भनेर मलाई त्यतिखेर जुन चाहिँ 52 लाख रुपियाँ मैले 5 वर्ष अगाडि लिएको र के भयो भन्दा त्यहाँ मैले के बुझेँ भन्दाखेरि ठिक छ, मापदण्ड विपरीत कानुन लाग्ने हो भने युवराज खतिवडा एउटालाई मात्र लाग्ने होइन, समान हैसियतले कानुन लाग्नु पर्यो। होचो दुब्लो धनी गरिब मोटो पातलो सबैलाई कानुन लाग्छ भने मैले त भनेको हो त। मेरो 13 गते पेस्की थियो, 11 गते मेरो घर भत्काइयो गएको महिनाको। भनिसकेपछि मैले भनेको के हो त भन्दा अदालतको फैसला पश्चात सम्मानित अदालतले भनेको कुरा त म मान्न तयार छु त। त्योभन्दा पहिला नै वडा अध्यक्षज्यूले जुन चाहिँ एकलौटी रूपमा एउटा घर भत्काउनुभन्दा पूर्व हुनुपर्ने सूचनाहरू, जस्तै एउटा नागरिकको घर भत्किएछ त्यो नागरिकले जानकारी पाउनुपर्छ मलाई लागेको कुरा। दोस्रो कुरा के हो त भन्दा आम उपभोक्ताहरूलाई लाग्ने कानुन, आम नागरिकलाई लाग्ने कानुन र मलाई लाग्ने कानुन समान हो। मैले अहिले पनि के भन्छु, मेरो घर भत्काइसकेपछि बाँकी रहेका घरहरू भत्काउन सक्ने वडा अध्यक्षज्यूको हैसियत छ? म उहाँलाई प्रश्न गर्न चाहन्छु, वडा नम्बर 5 का अध्यक्ष धनबहादुर नेपालीज्यूले आफ्नो नातागोता र आफ्नो इष्टमित्र आफ्ना राजनीतिक पार्टीका भरौटेहरूलाई चाहिँ राख्ने कुरा रहने उहाँले, र हामी एउटा नागरिकले सामाजिक कार्य गरेकै बाटो बनाएकै त्यहाँको उपभोक्ताहरू आमले सपोर्ट गरेकै कारणले मलाई मात्रै कानुन लाग्ने भन्ने कुरामा चाहिँ के हो त भन्दा गलत छ।
हजुर।
र त्यहाँमाथि पनि अदालतले उक्त घर नभत्काउनु भनेर भनिसकेको अवस्थामा भत्काएकै कारणले उहाँलाई अहिले चाहिँ अदालतको मानहानि, अदालतको अपहेलना मुद्दा दर्ता भएर पनि प्रक्रिया अगाडि बढिसकेको छ। अब कानुनले के भन्छ भन्ने कुराले हामी कानुनी प्रक्रियामा छौँ।
जस्तो 126 घर त्यहाँ चाहिँ तपाईँको मापदण्डभन्दा बाहिर रहेका छन् हैन, तीमध्ये कतिवटा घर भत्काउने प्रक्रियामा उहाँहरू जानुभयो, तपाईँहरू पनि हुनुहुन्छ त्यही वडामा बसिराख्नु भएको छ हैन, र तपाईँको घरलाई मात्र भत्काइयो हैन। अर्को कुरा, तपाईँ पोखरा महानगरपालिकाले पनि तपाईँलाई दर्ताको लागि प्रक्रियाको लागि अगाडि बढ्नुहोस् भनेर केही समय अगाडि सिफारिस पनि गरेको थियो हैन, त्यो हेर्दा हेर्दै किन उहाँहरूले भत्काउनतिर लाग्नुभयो?
यही त अचम्म छ, त्यहाँ 126वटा घरमा एउटा घर मेरो भत्काइयो, म सम्मानित अदालत प्रवेश गरिसकेको थिएँ। अर्को वासुदेव आचार्य भन्नेको घर भत्काइयो, त्यो पनि किन भत्काइयो भन्दा वासुदेव आचार्यको घर बनाउनको लागि उहाँहरूले सिफारिस दिनुभएको छ। अचम्मको कुरा यहाँनिर छ। हिजो आफूलाई खुसी लाग्दा त्यो सिफारिस गरेर बनाऊ भन्ने, आफूलाई चित्त नबुझिसकेपछि त्यो घर भत्काउने कुरा रह्यो। बर्खामा पानी आयो, घरै लड्न लाग्यो, वासुदेव आचार्यको घर बनाऊ भनेर सिफारिस दिएको पत्र हामीसँग सुरक्षित छ। त्यसपछि त्यो घरलाई भत्काइसकेपछि मेरो घर दुईटालाई मात्रै घर भत्काइएको छ, तिनवटा भत्काइएको छैन। मलाई लाग्छ महानगरपालिकाको अभियान भनिन्छ, महानगरपालिकाको अभियान हजारौँ घर वडा नम्बर 5 मा छ, त्यो अभियान चाहिँ दुईजना व्यक्तिलाई लाग्यो। किन भन्दा उहाँले पनि के रहेछ इसो भन्दाखेरि 5 टिप ढुङ्गा झारे भनेर चाहिँ वडाले चाहिँ सिफारिस गर्नुभएको रहेछ। 5 टिप ढुङ्गा चाहिँ आएको छ भन्दा उहाँले 2 टिप ढुङ्गा झरेको छ भन्नुभएछ। यहाँ अचम्म छ, 2 टिप मात्र ढुङ्गा झरेकोलाई 5 टिप कसरी भन्ने भनेर विष्णु आचार्यले रुँदै भन्नुभएको छ, युट्युबमा हेर्न सक्नुहुन्छ। 5 टिप ढुङ्गा हामीले भनेकोमा तपाईँ हामीमाथि प्रश्न क्रस क्वेसन गर्ने को हुनुहुन्छ तपाईँ? हामी तपाईँलाई चिन्दैनौँ, हामी जनता हो भनेर उहाँले भन्नुभएको छ। जनता, हामी जनता चिन्दैनौँ, हामी जनप्रतिनिधि आइसकेपछि हामी जनप्रतिनिधि ठुलो भनेर उहाँले भन्नुभएको छ। एकदम दुःखदायी कुरा छ। के छ भने कानुन सबैलाई समान लागू हुनुपर्छ। हिजो उहाँहरूले मेरो जग्गालाई सिफारिस गर्ने, म नआउँदै मैले किन्दा त्यसकै आधारमा उहाँहरूकै मिल्यो मतमा खरिद बिक्री गराउनु। अहिले चाहिँ मेरो जग्गालाई चाहिँ जुन चाहिँ दर्ता प्रक्रियामा रहेको सम्मानित अदालतमा विचाराधीन रहेकोलाई भत्काउनु भएको छ। यो अचम्मको कुरा छ। के छ यहाँ विषयवस्तु जोडिएको भन्दा सामाजिक कार्य गरेकै कारणले, बाटो बनाएकै कारणले, उपभोक्ताहरूलाई सबैको मन जितेकै कारणले राजनीतिक पूर्वाग्रहका आधारमा भत्काइएको, अन्यथा त्यसमा कुनै किसिमको चाहिँ कानुन लाग्ने हो भने 126 घर लाग्नु पर्यो। जहाँ चाहिँ उहाँको चाहिँ आफ्नै दिदी, स्वयं दिदी बस्नुहुन्छ, मेरै किता र त्यो एउटै 5 नम्बर कितामा 19 रुपियाँ 13 आना 1 पैसा 2 दाम छ, त्यो भित्र 126 घर छ। यदि भत्काइने हो, कानुन लाग्ने हो भने समान हैसियत त सबै घर भत्किनुपर्छ नि त। मेरो त पूर्जा भएको अलिकति मैले बेचेँ, सार्वजनिक जग्गा अतिक्रमण गर्ने म छैन। मैले भनेको छु म उतनै नै खाली गर्छु सम्मानित अदालतको फैसला पश्चात भने। तर एउटा नागरिक अदालत गएको कारणले गर्दाखेरि मेरो घर भत्किएको छ। उहाँले के भन्नुभएको छ भने तपाईँ महानगरलाई नटेर्ने, वडालाई नटेर्ने, जनप्रतिनिधिलाई नटेर्ने, हाम्रा विरुद्धमा मुद्दा हाल्ने, एउटा छोरोले बाउसँग अंश मागिसकेपछि त्यो छोरोले चाहिँ बाउसँग मुद्दा लड्ने छोरोलाई अंश दिनुपर्छ भन्ने छैन भन्नुभएको छ। त्यसै गरी हामी नागरिकलाई जनप्रतिनिधिले गरेको निर्णयहरू केही कुरा बेठिक लाग्यो, केही कुरा चित्त बुझेन भने कानुनसम्म ढङ्गले हामी अदालत जान पाउने कि नपाउने, मेरो प्रश्न वडा अध्यक्षज्यूलाई म त्यो गर्न चाहन्छु।
अब के हुन्छ अब बताइदिनुहोस् न। अब तपाईँ प्रक्रियामा गइसक्नु भएको छ, कानुनी हिसाबले तपाईँले बाटो खोज्दै हुनुहुन्छ, निकास खोज्दै हुनुहुन्छ होइन। अब पछिल्लो समय तपाईँले पोखरा महानगरपालिकाका मेयर, त्यसै गरी वडा अध्यक्ष र जनप्रतिनिधिहरूलाई होइन प्रतिवादी बनाएर चाहिँ तपाईँले मानहानिको मुद्दा पनि हालिसक्नु भएको छ, अदालतमा मानहानिको होइन। अब के हुन्छ?
अदालतको अपहेलना मुद्दा दर्ता भएको छ। सम्मानित अदालतले पनि यदि अपहेलना भएको थिएन भने उक्त मुद्दा दर्ता हुँदैन थियो होला मलाई लाग्छ। पहिलो कुरा त। दोस्रो कुरा त के हो त भन्दा अदालतले आफ्नो कारवाही गर्न नै जनप्रतिनिधिले रोक्ने भन्ने कुरा त्यति जायज हुन्छ भन्ने मलाई लाग्दैन। अहिले उहाँले अहिले पनि भनिरहनु भएको छ तपाईँहरू हाम्रा विरुद्धमा अदालत जाने, जनप्रतिनिधिको विरुद्धमा अदालत जाने कहाँसम्म आँट गर्नुभयो भन्नुहुन्छ। मलाई लाग्छ एउटा नागरिक, जो कुनै नागरिक पनि अन्याय परे भन्ने लाग्यो भने अदालत जान पाउने अधिकार छ कि छैन, पहिलो मेरो प्रश्न यो। दोस्रो कुरा के हो त भन्दा उहाँले भन्नुहुन्छ म जनप्रतिनिधि हुँ, मैले मन लागेको बेला तपाईँ घर भत्काउँछु, मन लागेको बेला तपाईँ घरलाई म होइन अरूको घरलाई भत्काउँदिनँ, मेरो यो मेरो राइट्सको कुरा भन्नुभएको छ। म एउटा प्रश्न गर्न चाहन्छु, जनप्रतिनिधिलाई लागेको कुरा राइट्स नै सम्पूर्ण कुरा त्यो नै कानुनसम्मत हो। स्थानीय सरकार उहाँहरू स्थानीय सरकारका विरुद्धमा मुद्दा हाल्नेलाई हामी छोडिन्न भन्नुभएको छ। कहाँनिर के नछोड्ने हो त्यो कुरा बुझ्नु जरुरी छ। मलाई त्यो घर जग्गासँग लोभ छैन, बाटो बनाउन दिने कुरामा आज टेन्डर आह्वान गरेर आफ्ना मान्छेलाई ठेकेदारहरूलाई लगाएर हामीले गरिसकेका 60% कामको चाहिँ मुनाफा कसले खोज्दैछ यहाँनिर बुझ्नु जरुरी छ। होइन भने म आजै यही टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने त्यो बाटो मैले बनाउन पाउने कि नपाउने, धुर्मु सुन्तलीले चितवनमा गएर रङ्गशाला बनाउन पाउने, युवराज खतिवडाले चाहिँ सामाजिक बाटो उपभोक्ताहरूको सबैको मन जितेर त्यहाँ रहेका 52जना उपभोक्ताहरूको मन जितेर एउटा बाटो बनाउन पाउने कि नपाउने विषयवस्तु उठाउनु भएको यहाँबाट हो। र जनप्रतिनिधिलाई चाहिँ 20 फिट बाटो, अरू उपभोक्तालाई 22 फिट बाटोको विषय र त्यसपछि गएर सामाजिक कार्य गरेर बाटो बनाएकै कारणले उहाँहरूलाई नबुझेका कारणले उहाँहरूको रोबरमा उहाँले भन्नुभएको छ एउटा सार्वजनिक चौतारो बनाउनु पर्यो भने पनि जनप्रतिनिधिको स्वीकृति चाहिन्छ। तपाईँहरू यत्रो कार्य गर्दै हुनुहुन्छ, हामीलाई नबुझिकन हामीलाई सम्बोधन नगरिकन बनाउने भन्नुभएको छ, त्यो सम्बोधन के हो म प्रश्न गर्न चाहन्छु।
जस्तो तपाईँ र जनप्रतिनिधि बिचको टसल चाहिँ बाटोबाटै सुरु भएको हो होइन, र तपाईँ बाटो निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, उपभोक्ता समितिको होइन। त्यो भन्दै गर्दाखेरि तपाईँले कति समयमा त्यो बाटो बनाउन सक्नुहुन्थ्यो र कतिवटा बाटोहरू तपाईँले बनाइसक्नु भएको पनि छ होइन, ती बाटोहरूको मूल्याङ्कन गर्दै आउँदाखेरि तपाईँहरूको टसल व्यक्तिगत हिसाबले बाटो समितिबाटै निकालेकै आधारमा तपाईँहरू बिचको टसल सुरु भएको हो कि होइन, आर्थिक लेनदेनका कुरा छन् कि त्यहाँ के छ, खास तात्पर्य के छ त्यसको बताइदिनुहोस्।
अब मैले यसभन्दा अगाडि पत्रकार सम्मेलनमा पनि हाम्रो उपभोक्ता समितिले भनिसकेका छौँ, आर्थिक लेनदेनका कुराहरू, लोभ लालचमा जनप्रतिनिधिहरू परेका कुराहरू, यो सबै हामीले भनिसकेका छौँ।
हजुर
तर के हो त भन्दा अहिले पनि मैले यो बाटोभन्दा अगाडि 5-7वटा बाटोहरू बनाइसकेको कुरा त्यहाँ गएर हेर्न सकिन्छ, त्यहाँको उपभोक्ताहरूले भनेका पनि छन्। र मैले के भन्छु भने यदि वडाले हस्तक्षेप नगर्ने, सामाजिक कार्यमा विकास विरोधी नबन्ने हो भने, वडा त म भन्छु विकास विरोधी बन्नु हो उहाँहरूले नबन्ने हो भने म एक महिनामा मसँग माल मेटेरियल सबै कुरा तयारी छ। हामी एक महिनामा दिन रात गरेर हामी उपभोक्ताहरू मिलेर हाम्रो बाटो हामी आफै बनाउँछौँ, हामी आफ्नो गाउँ आफै बनाऊँ भन्ने हाम्रो अभियान अन्तर्गतै हामीले बनाउन सुरु गरेका थियौँ। त्यो अभियानलाई वडाले नरोकिदियोस् मेरो चाहना, र उहाँहरूले समान कानुन लागू गरेर जनप्रतिनिधिले पनि जनताका गुनासोहरू सुन्दै जनतालाई समान कानुन र समान न्यायको वातावरण र जनताहरू अन्यायमा पऱ्यो भने अदालत जान पाउने अधिकार छ, त्यो अधिकारलाई उहाँहरूले वञ्चित गर्न पाउनुहुन्न, कुण्ठित गर्न पाउनुहुन्न। यहाँ धेरै कुराहरू जोडिएको छ। बाटो बनाएकै कारणले जिल्ला प्रशासनले चाहिँ पत्र काटेर मलाई प्रहरी हिरासतमा राख्नुभएको छ। मैले बाटो बनाउन पाउनुपर्छ भन्ने मेरो माग छ। त्यसमा कुनै लोभ लालच र पूर्वाग्रह लिएर होइन, नलिकन, कुनै स्वार्थमा होइन, कुनै नाफामा होइन, निजी लगानीले पनि बाटो बनाउन पाउनुपर्छ भन्ने मैले एजेन्डा राखेको कारणले गर्दाखेरि मेरो घर भत्किएको छ। म आग्रह गर्न चाहन्छु, मेरो जस्तै घर सार्वजनिक जग्गा संरक्षण गर्ने पोखरा महानगरपालिका वडा नम्बर 5 को अभियान असाध्यै स्वागतयोग्य छ, तर समान हैसियतले बाँकी रहेका 126 घर कहिलेसम्म खाली गर्न सक्नुहुन्छ म उहाँलाई प्रश्न गर्न चाहन्छु। र उहाँले खाली गर्दाखेरि समान न्याय र समान कानुन लागू गर्ने हो भने उहाँको स्वयं दिदी भिनाजुलाई चाहिँ सार्वजनिक जग्गामा एउटा पनि पूर्जा नभएको जग्गामा लगेर राख्नुभएको छ, त्यो कहिलेसम्म खाली गराउन सक्नुहुन्छ? मेरो चाहिँ प्रश्न यो छ।
युवराजी, समयका लागि धन्यवाद।
धन्यवाद।